काठमाडौँको घर जग्गा बजार फेरि एकपटक हल्लिएको छ। नयाँ आर्थिक वर्षसँगै सरकारले जग्गाको न्यूनतम सरकारी मूल्य बढाएपछि राजधानीका महँगा क्षेत्र अझ महँगा भएका छन्। मालपोत कार्यालयले सार्वजनिक गरेको नयाँ मूल्य सूचीले काठमाडौँको जग्गा बजारको दूरी झन फराकिलो बनाइदिएको छ। कतै प्रति आना 76 लाख रुपैयाँ नागेको छ भने कतै अझै 1,43,000 रुपैयाँमै सीमित छ। सबैभन्दा धेरै मूल्य राजधानीको केन्द्र भागले पाएको छ। माइतीघर, सिंहदरबार पश्चिम गेट, हात्तीसार, जय नेपाल, कान्तिपथ, जमल, दरबारमार्ग, कमलादी, केशरमहल, ठमेल, क्षेत्रपाटी, हनुमान ढोका, इन्द्रचोक, असन र राष्ट्रिय नाचघर आसपासका मूल सडकसँग जोडिएका जग्गाको सरकारी मूल्य प्रति आना 76,20,000 रुपैयाँ तोकिएको छ। रत्नपार्क र पुरानो बस पार्क आसपासका जग्गा पनि यही श्रेणीमा परेका छन्। गत वर्ष यही क्षेत्रको सरकारी मूल्य 72,60,000 रुपैयाँ थियो। यसपटक सरकारले थप वृद्धि गर्दै राजधानीको सबैभन्दा महँगो सरकारी जग्गाको सूची अझ माथि पुर्याएको छ। पुतली सडक पनि मूल्य वृद्धिको सूचीमा अग्रस्थानमै देखिएको छ। यस क्षेत्रको सरकारी मूल्य प्रति आना 53,24,000 रुपैयाँबाट बढेर 56 लाख रुपैयाँ पुगेको छ। यद्यपि यही क्षेत्रभित्र कच्ची वा गोरेटो बाटोले छोएका जग्गाको मूल्य भने 22 लाखदेखि 37 लाख रुपैयाँसम्म निर्धारण गरिएको छ। चाबहिल मालपोत कार्यालय अन्तर्गत पर्ने गौशालादेखि धोबीखोला हुँदै चक्रपथसँग जोडिएका जग्गाको सरकारी मूल्य पनि उल्लेख्य रूपमा बढेको छ। पहिले प्रति आना 57 लाख रुपैयाँ रहेको मूल्य अहिले 62,70,000 रुपैयाँ पुगेको छ। यस क्षेत्रका अन्य जग्गाको मूल्य समेत प्रति आना 70,000देखि 5 लाख रुपैयाँसम्म बढाइएको छ। कलङ्की मालपोत कार्यालय अन्तर्गतका क्षेत्र पनि अछुतो रहेनन्। बल्खुदेखि वनस्थलीसम्म चक्रपथसँग जोडिएका जग्गाको सरकारी मूल्य 47 लाखबाट बढेर 49,35,000 रुपैयाँ पुगेको छ। कालीमाटी र विष्णुमती खोला आसपासका जग्गाको मूल्य पनि 22 लाखदेखि 41 लाख रुपैयाँको दायराबाट बढेर 23 लाखदेखि 43 लाख रुपैयाँसम्म पुगेको छ। तर काठमाडौँका सबै जग्गा महँगा भएका छैनन्। गोकर्णेश्वर नगरपालिकाको साबिक बालुवा गाविस क्षेत्रमा बाटोले नछोएका जग्गाको सरकारी मूल्य प्रति आना 1,43,000 रुपैयाँ मात्रै तोकिएको छ। केही अन्य स्थानमा बाटो नपुगेका जग्गाको मूल्य 1,65,000 रुपैयाँ निर्धारण गरिएको छ। यसले एउटै जिल्लाभित्र सरकारी मूल्यमा कति ठूलो अन्तर छ भन्ने स्पष्ट देखाउँछ। यद्यपि सरकारी मूल्य बढे पनि वास्तविक कारोबार भने अझै धेरै महँगो हुने घर जग्गा व्यवसायीहरू बताउँछन्। किनबेचमा सरकारी मूल्यभन्दा निकै माथिको रकममा कारोबार हुने भएकाले मालपोतको मूल्यलाई कर तथा राजस्व निर्धारणका आधारका रूपमा मात्रै हेरिन्छ। सरकारले तोकेको यो नयाँ मूल्यले जग्गा किनबेच, नामसारी, राजस्व, बैंक मूल्याङ्कन, धितो प्रक्रियामा प्रत्यक्ष असर गर्छ। सरकारी मूल्य बढेसँगै राजस्वको दायरा पनि विस्तार हुनेछ भने किनबेच गर्नेहरूलाई थप आर्थिक भार पर्न सक्ने देखिन्छ। काठमाडौँको जग्गा बजारमा अब नयाँ हिसाब सुरु भएको छ। राजधानीको केन्द्र भाग झन महँगो बनेको छ। बाहिरी क्षेत्रसँगको मूल्य दूरी पनि अझ चौडा भएको छ। एउटै जिल्लाभित्र प्रति आना 1,43,000देखि 76,20,000 रुपैयाँसम्मको सरकारी मूल्य कायम हुनु अहिलेको घर जग्गा बजारको सबैभन्दा ठूलो चित्र बनेको छ।